Hi everyone, welcome to Suju Vlogs. For more videos like this, please like and subscribe. Press the bell icon.
Hi guys, welcome to Suju vlog. अनि आज चाहिँ म चाहिँ कामबाट चाँडै आएँ अनि विशाल चाहिँ अलिकति ढिलै आयो। म चाहिँ लगभग 5 बजीतिर कामबाट आएको थिएँ भने विशाल चाहिँ 9:30 बजीतिर छुट्टी भयो है, होइन जस्तो भर्खर भर्खरै। अनि मैले चाहिँ के भन्न लागेको भने यो अहिले कोरियामा चाहिँ केटीहरूको प्रब्लम भनेको कपाल झर्ने प्रब्लम हो नि त। यो मेरो पनि यहाँ यस्तो यस्तो छ। यो कपडा चाहिँ इग्नोर गर्नु ल, कपडा चाहिँ यो विशालको काममा लगाउने कपडा हो। मलाई एकदम यो गर्मीमा चाहिँ यही कम्फर्टेबल हुन्छ मैले लगाउने हो। कपडा चाहिँ इग्नोर गरिदिनु होला।
कस्तो डिस्ट्र्याक्ट भयो त अनि।
अनि कपडाले यस्तो हेरेको कस्तो लावारिस जस्तो खालको आयो कि, त्यही भएर कपडा चाहिँ इग्नोर गर्ने, घरकै कपडा केही हुँदैन यो नर्मल। अनि त्यसपछि यो झरेको भएर चाहिँ विशालले हिजो चाहिँ अनलाइन मगाइदियो रहेछ यो होइन, यो कपाल यसले चाहिँ अलिकति कपाल झर्न कम गर्छ भनेर यो होला। अब हेर्नु है राम्रोसँग। अनि यो चाहिँ मैले भन्न खोजेको यो चाहिँ नकिन्नु कि अहिले, यो चाहिँ म पहिला युज गर्छु गाइज, अनि म तपाईँहरूलाई यसको 1 मन्थपछि चाहिँ म रिभ्यू दिन्छु हजुरहरूलाई है। अनि ओभरअल चाहिँ के भयो भने म चाहिँ आज खास वास्तवमा भन्दाखेरि मलाई अलि मतलब बिहानदेखिबाट अलिक गाह्रो गाह्रो भइरहेको थियो, पेट दुखिरहेको थियो त्यो के अरे मिन्स भएको कारणले गर्दाखेरि। अनि त्यसपछि चाहिँ त्यही भएर आज चाहिँ म आएर अनि हिजो मेरो रुम देख्नुभएको थियो नि त, कस्तो बिजोग थियो रुम सब सफा गरेर भ्याएँ। अनि त्यसपछि भाँडा माझ्नु थियो, भाँडा माझेँ। अनि त्यसपछि अलिअलि नोट बनाउनु थियो, नोटहरू बनाएँ। अनि त्यसपछि चाहिँ अनि मैले भन्न खोजेको चाहिँ के भने अनि म आज खाना बनाउने सिचुएसनमा छैन। अनि बेबी पनि विशाल पनि कामबाट आएर भर्खरै झन् मभन्दा पनि धेरै काम गरिरहेको, थकेला अरे। अनि आज चाहिँ ओभरअल के डिसिजन भयो भने आज चाहिँ मैले कामबाट टिप्स पाएको थिएँ कि, अनि त्यो टिप्सले चाहिँ आज अनलाइन मगाएर खाने भन्ने डिसिजन भयो गाइज है। अब हामी अनलाइन मगाउँदैछौँ, अनलाइन मगाएपछि हजुरहरूलाई देखाउँछौँ हामीले के मगायौँ, हामीले के खाने आज हामीले के खाएर कोरियामा गुजारा गर्छौँ। यो हाम्रो मात्रै होइन कि म्याक्सिमम् यहाँ कोरियामा बस्ने मान्छेहरूको सबैको म्याक्सिमम् यही हो समस्या। अब हेर्नु है त, हामीले चाहिँ मतलब छिटो रिजनेबल अनि अगाइनी के हुन्छ नेपाल के मतलब कोरियामा चाहिँ नेपालीहरूको लागि, त्यो चाहिँ हामी देखाउँछौँ ल, एकैछिनपछि हेर्नु होला।
गाइस हाम्रो खाना आयो अब फाइनल्ली।
फाइनल्ली।
जाउँ त लिएर
ल तिमी नि आऊ।
कस्तो हेरेर देखाउनु पर्ने अरे। हामीले अनलाइन मगाएको ट्याक्कै ढोकामा आउँछ अनि ट्याक्क अब यस्तो हुन्छ खाना, ट्याक्कै यताबाट आयो केएफसी।
यो आँखा त अनि किन हालेको त फेरि?
दुइटा आएछ है, सरी सरी बिर्सेछु कि मैले। त्यो ढोका लगाउँछ नि त। हामीले चाहिँ आज खाना बनाउनु झ्याउ लाएर
खाना झ्याउलाएर होइन, नसकेर आज गाह्रो भएर।
हो, नसकेर हो। ल के के आयो है त हाम्रो खाना अब हेरौँ है त गाइस।
केएफसी रहेछ।
केएफसी हो, केएफसी मगाएको हो
आफूले मगाउने अनि मलाई केही थाहा छैन।
त्यही हेर।
यो बर्गर होला,
के हो यो? मलाई पनि थाहा छैन के के आयो, के रहेछ यो?
यो फ्रेन्च फ्राई र एउटा चिकन टिक्का रहेछ।
खै यो भयो, यो यति हो, सकिएछ त। ल
यो भयो,
बर्गर कहाँ त?
यो के यो चिकन गोस भयो, यो कोक भयो,
त्यहाँ अर्को पनि प्लास्टिक छ र। रोटी पनि मगाए जस्तो लाग्छ। रोटी
यही हो।
यो वाला होइन, खै मेरो मोबाइल ल्याउ त, मोबाइल ल्याउ न। ऊ यहाँ यो त होइन जस्तो लाग्छ बेबी यार।
तिम्रो जहिले नि यस्तै हुन्छ तिम्रो त।
गाइज म कन्फर्म गरेर भन्छु ल। गाइज यार मिस्टेक भएछ, आज रोटी मगाए जस्तो लाग्थ्यो तर रहन्छ, मेरै मिस्टेक रहेछ। ल गाइज अब हामी खान्छौँ अनि त्यसपछि आजको भ्लग सकिन्छ। अनि मिठो चाहिँ मिठो रहेछ है, मिठो रहेछ क्या। कस्तो समातेको हेर। ल ठिक छ बेबी। भन यार, फ्रेन्च फ्राई होइन?
यहाँ खाने।
निकाल्नु नि त।
खाऊ न झिकेर। भयो। भयो आजको लागि।
आजको लागि चाहिँ हो।
Bye bye.
ल गाइस, अब आजको भ्लग चाहिँ यति नै है। मेरो क्यामेरा बनाएपछि अब मेरो कामको देखाउँछु होइन। ल अनि तपाईँहरूले चाहिँ अब कमेन्ट समेन्ट गर्नु, के के खाइराख्नु भयो कहाँबाट होइन, कुन ठाउँबाट के स्पेसल खाइराख्नु भयो कमेन्ट गर्नु होला। अनि यो
हामीले ट्राई गर्ने हो क्या।
म कमेन्टको अवश्य रिप्लाई दिनेछु। ल यही हो आजको लागि चाहिँ। ल बाई गाइस।
अवश्य दिने हो, घरबाट आएको दुइटा कमेन्ट रिप्लाई।
अब दिन्छु कि बेबी अब। ल।